हाम्रो को पाइलट अस्मिता बोहराजी भर्खरै नयाँ डिग्री पास गरेर चाहिँ अहिले एरोप्लेनको प्रयास गरिरहनु भएको छ। अब ल, स्विच अन गर्नुहोस्। अन। अब राइट, लेफ्ट क्लिक। ल, umbrella on, speed up, neutral. ल, ल भयो। ल ल, यो ककपिट एरिया। उड्छ है, उड्छ फेरि। ल, ओके, ल, म इन्टर भएँ
कृपया ध्यान दिनुहोला। जहाजभित्र घुम्न नजानुभएका महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
हजुरहरू अहिले एयरबस 330-300 भित्र हुनुहुन्छ। यसको अधिकतम यात्रु क्षमता 440 रहेको छ। यहाँ तपाईँहरूले सातवटा हलहरूको अवलोकन गर्न सक्नुहुनेछ। थप जानकारीको लागि छोटो डकुमेन्ट शान्तिपूर्वक हेरिदिन हुन अनुरोध गर्दछु।
क्ल्याप। ल, प्लेनबाट अब हामी उड्ने तयारी अमेरिकाको लागि।
What your country can do for you.
यो चाहिँ वाइट अहिलेको फर्स्ट राइट ब्रदर्सले बनाएको एरोप्लेनको स्ट्रक्चर, जो चाहिँ अहिले जति पनि वाइड बडीका विमानदेखि लिएर ठुल्ठुला विमानहरू बनेका छन्, त्यो सबै विमानहरू चाहिँ यो स्ट्रक्चरमा बनेका छन्। र यो यहाँ तपाईँहरू टुल्सहरू देख्न सक्नुहुन्छ। सुरुमा यसरी चाहिँ यसको इन्जिनियरिङ भएको थियो भन्ने कुरा यहाँबाट बुझौँ। अब तपाईँले म ककपिटमा लैजान्छु एकछिनलाई।
दिएका हुन्। तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण
ल, तपाईँहरूलाई स्वागत छ। वेट, म यसको उडानमा तपाईँहरू जोइन हुनुभएको छ। अब तपाईँ उड्दै हुनुहुन्छ 5959 मिटरको उचाइमा, समुद्र सतहदेखि 5959 मिटरको उचाइमा हुनुहुन्छ। नआत्तिकन बस्नुहोला, आफ्नो सिट बेल्ट राम्रोसँग कस्नुहोला। र अब यो ककपिट एरिया हो, you can see clearly. यहाँ चाहिँ पाइलट, को पाइलटको सिट त्यहाँ छ, को पाइलट त्यहाँ बस्नुहुन्छ, म पाइलट यहाँ बसिरहेको छु। र मैले यहाँ सबै डिरेक्सनदेखि लिएर स्पिड अफ the aeroplane, यो बस जहाजको स्पिड हेर्न मिल्छ। आउनुहोस्, झार्दैन झार्दैन, बिस्तारै। ल ल, हेलिकप्टर चढ्नुभयो? उडेन है? चढ्यो। तपाईँले? ल चढ्नुहोस्, ल आमालाई चढाउनुहोस् है मजाले। हाम्रो पाइलट पेन्डुलम एन्ड अब यो एरोप्लेनको तपाईँहरू दोस्रो फ्लोरमा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विश्वमा जति पनि नयाँ नयाँ एरोप्लेनहरू बनेका छन्, ती सबैको स्ट्रक्चरहरू यहाँ राखिएको छ। जति पनि जेट विमानदेखि लिएर फ्लाइट विमानदेखि लिएर सबैको स्ट्रक्चर यहाँ राखिएको छ। अनि यो सेकेन्ड थर्ड रुम हो। थर्ड रुममा चाहिँ नेपालीहरूले, नेपाली स्टुडेन्टहरूले जति पनि बनाउनु भएको छ, यो चाहिँ थर्ड रुममा राखिएका छन् है। तपाईँहरू स्टडी गर्न सक्नुहुन्छ र स्टुडेन्टहरूको लागि त बहुतै अच्छा लाग्छ भन्छु म त, एकदमै राम्रो ठाउँ हो। ओहो, मिस नेपाल यहाँ हुनुहुन्छ र है। अनि यो फोर्थमा छ। यहाँ चाहिँ अत्याधुनिक एरोप्लेन्सहरू जति पनि बनेका छन्, यो चाहिँ यता छन्। तपाईँहरूले मजाले स्टुडेन्टहरूको लागि म चाहिँ I do very much humble request कि स्टुडेन्टहरू जसरी पनि ओन टाइम भए पनि प्लिज भिजिट here, visit गर्नै पर्छ है। अनि यो स्टुडेन्टहरूको लागि एकदमै राम्रो हो। ल, यो चाहिँ यहाँ चाहिँ लास्टको हो, यहाँ चाहिँ स्ट्रक्चर गराउने भनौँ न, यसरी अब यसको बारेमा भनिदिने। अनि यो रुम हो, यो फोर्थ फिफ्थ रुममा पर्छ। फिफ्थ रुममा चाहिँ यहाँ खाजासाजादेखि लिएर चाहिँ यो फेसिलिटी गरेको छ। यो जेट विमानहरूको स्ट्रक्चर, एयरबसहरू यसरी राखिएका छन्। यो चाहिँ एक्जिट वे हो। जान्ने को पाइलट आउनु भएको छ, उहाँको ट्रेनिङ अलिक कम भएको जस्तो महसुस भइरहेछ। तपाईँ अहिले ल लेफ्ट बटन थिच्नुहोस्, बायाँ हातले, बायाँ हातले। मिस्टेक, यस, अन लाइट आयो, राइट। एन्ड माथिको बटन अफ अन गर्नुहोस्, टच गर्नुहोस्, यस, तलको अन गर्नुहोस्। ल, आफ्नो अर्डर दिनुहोस् सबैजनालाई, शान्त भएर। अर्को नयाँ सिक्दै गरेको पाइलट आउनुभयो। ल, उहाँको समय पनि सुरु हुन्छ र अब उहाँको 2259 मिटरको हाइटमा उहाँले प्लेन उडाउनुहुन्छ र अहिले मेरो बसमा हुनुहुन्छ। अनि बटन दबाउनुहोस् लेफ्टको, राइटको, खुट्टाले ब्रेक नहान्नुहोस्, यो बस होइन भन्दै। ल, तपाईँ सफल हुनुहुन्छ, तपाईँ पास हुनुभयो। लाइसेन्स निकाल्न अब काठमाडौँ जानु होला। लगभग तपाईँको पास छ। ल, this one, यो पोइन्ट छोड्नुहोस्, यसलाई क्लिक गर्नुहोस्।
त्यो उल्किन आँट्यो फोटो आउने।
ल, पाइलटको यो to be pilot is going.